Hello guys, good morning and welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँले अहिले हेर्दै हुनुहुन्छ अवस्थी ब्लग। म नेपालको सुदूरपश्चिमबाट, म हुँ सुदूरपश्चिमी चेलो, मलाई भन्छ सुदूरपश्चिमी चेलो। आज पनि आइसकेको छु तपाईँको माझमा। आज पनि घाम लागेको छ तर पाल छैन। अघि नै उठेको, यस्तो उस्तो एकछिन टिकटकमा लाइभ बसेको आज। ओ my God, car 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 कता भागेको एकछिन हो कन। अच्छा ऊ कहाँ बुझिसक्यो मा बाबा, यस्तो कार ऊ आएन ल, यो गाडीले छेकेछ यार। बाब्रे, यस्तो बबाल कार थियो यार। छ्या, भिडियो बनाउनै मिलेन यार, त्यो खास भाग्यो। अनि अहिले चाहिँ म अन्डा ल्याउन आएको थिएँ। अन्डा सिद्धेछ, अन्डा सिद्धे भने तरकारी खाँदैनौँ, अनि कहिले काहीँ अन्डा भातसँग अनि दाल र अन्डा खान्छौँ भने ऊ यहाँ यो पसलमा मिल्छ, सस्तो मिल्छ। अरू त महँगो भन्छ। त्यहाँनिर 500को समथिङ 15 भन्दा बढी नै हुन्छ। त्यो अन्डा ल्याउन जाँदैछु, हेरौँ। अस्ति चाहिँ साथी ल्याउन आएको थियो, आएको त्यो बेला अन्डा आएको थिएन अरे, र आज आएको छ छैन। यो पसल हो, बुढा बाजीको पसल हो। यहाँनिर चाहिँ के भनौँ, मासुहरू, मासु यस्तोवाला मासुहरू मिल्छ। यो माछाहरूको ऊ के अरे त्यसको नाम के भन्छ यसको लागि यार, भुले यार, नाम भुले यार, यसको नाम के अरे के हो ल। अनि माछाहरूको, यो माछाहरूको सबै हो ल। म एकछिन अन्डा लिएर आउँछु ल। त्यो तामाको भने अन्डा भनेको चाहिँ यहाँ भोलि आउँछ रे मित्र, अब के गर्ने, भोलि आउँछ, आज चाहिँ छैन रे। ठिकै छ, केही छैन, त्यस्तो नखाइ नभने होइन। अनि त्यो भातसँग खाँदाखेरि हल्का भात मिठो हुन्छ भन्ने मात्र हो। अब एकछिन यसो जस्तो टन्नै खाएको हुन्छ केएफसीमा नि, आज एकछिन फर्स्टचोटि खाइदिउँ भनेको, खाना खाँदाखेरि ट्याक्कै लाएर हेरौँ ल, पैसा सक्छ छैन मसँग, त्यसपछि अन्त खाने नखाने कुरा। पर्स बोकेको 1000को थिएन, अनि 5000को एउटा नोट थियो, अनि त्यो युज गर्न सकिँदैन। यसमा भनेको 1000को नोट र 1000भन्दा तलको पैसाहरू युज गर्न सकिन्छ, त्यो युज भएन। यहाँनिर एउटा पानी गयो, तलनिर एउटा ठुलो खोला छ, सिग्नल भोलि भाग्नु पऱ्यो किनभने यहाँनिर सिग्नल छिटो बन्द हुन्छ। मैले हिजो भिडियो सुरु गरेको पार्क चाहिँ यही हो। स्कुलको यो स्कुल भयो भने यताबाट पनि होस्टेल छ र यताबाट स्कुल भयो। अनि उयो मेरो होस्टेल मैले बस्ने पार्क, यो पनि होस्टेल स्कुलकै हो। अनि ऊ त्यहाँ एउटा त्यहाँनिर पनि छ, धेरै छन् कि होस्टेलहरू, कहाँ कहाँ छन् कहाँ कहाँ मलाई त्यति पनि थाहा छैन, त्यतिखेर होस्टेल छन्। हामी चाहिँ स्कुल लागिसक्यो दिदी जस्तै तपाईँलाई भन्नु के छ र, यो गेट देख्नुभयो भने के त म स्कुल गएको के काम गएको तिनी हो। आज अभियसली यो बेला चाहिँ म स्कुल नै जान्छु, तपाईँलाई थाहा नै छ। गाइज आज पनि टाइफो आइसक्यो, अस्ति आएको थियो, आज पनि आइसक्यो। त्यही भएर म चाहिँ आज क्लासबाट भागेर भागेर छिटो आइसकेको छु, किनभने अरू दिन मेरो 6 बजे काम हुन्थ्यो, 5:30मा पुग्छु भनेको छ। 10 बजीसम्म खुला हुने पसल आज 8 बजीसम्म मात्र खुला हुन्छ। 9 बजीसम्म हामीले सिफ्ट सिद्धिएर हामी आउनुपर्ने हुन्छ, त्यही भएर छिटै आऊ भनेको छ। अनि साइकल चलाउन गाह्रो भइरहेको छ, त्यस्तो हावा चलिरहेको छ नि त, जति अगाडि जोड दियो पछाडि पछाडि नै फाल्दैछ। हावा बेकाबु छ, अहिले नै बेकाबु छ, खै आउँदाखेरि कस्तो हुन्छ अवस्था मेरो हेरौँ ल। थाकी यार, 5 बजी हाम्रो क्लास सिद्धिन्छ, 5:05मा रुमबाट निस्केको, 5:06मा निस्केको मान्छे 5:19 भयो सायद, 5:19मा भर्खरै त पुगेको थिएँ। तर आउन चाहिँ गाह्रो भयो कि किन यो हावा चलिरहेको छैन, साइकल चलाउन गाह्रो भइरहेको छ। त्यस्तो गाह्रोको अवस्थामा झन् भर्खर भएर लिएर। अनि यहाँनिर चाहिँ एउटा साइकल थियो पुरानो राखेको, त्यसमै मैले आफ्नो बाँधेर राखेँ, किनभने टाइफो आयो भने फेरि लड्छ नि त, उड्छ नि त, उडेर फेरि लडेर के टुट्छ, त्यही भएर नलडोस् भनेर यहाँनिर राखेको छु। टाइफो त आउँछ, अब हेरौँ राति जाँदाखेरि कस्तो समस्या हुन्छ, हिँडाएर लग्नुपर्छ, हिँडाएर लगेर पनि सकिन्छ कि सकिन्न। त्यो ट्रेनबाट आउने भनेको, तर आज केवल 3 घन्टा मात्र काम हुन्छ, फेरि 3 घन्टामा ट्रेन पनि आउँदा जाँदा युज गऱ्यो भने 1 घन्टाको त काम पैसा त ट्रेनले खायो, त्योभन्दा त साइकलमै आएको बट ढिला भयो नि, त्यो जस्तो भयो नि। अब चाहिँ काममा छिर्नु पऱ्यो, मेरो आज 5:30देखिको काम हो नि त। गाइस तपाईँलाई म साँझको खबर दिनेछु कस्तो भनेर। तर आज खासै बिजी नहोला जस्तो छ, किनभने के अरे यसको नाम टाइफु आउने भएकाले छिटो छिटो। तर काम कसरी गर्ने यार, हाम्रो कामहरू त छिटो छिटो भएन सकिँदैन नि त, जति त्यसो गरे नि गाह्रो छ। टाइफुको नाममा केही छैन यता, केही छैन अवस्था। टाइफु आउँछ भनेको केही छैन, मोबाइलमा मेसेज अलर्ट पनि आइसक्यो, केही छैन। बेकारमा छिटो कामबाट छिटो पसल बन्द गरेर हाम्रो 1 घन्टा 1.5 घन्टा समथिङ 1.5-2 घन्टासम्म 2000 माइनस 3000, 3000 आज 3000 माइनस हो मेरो। टाइफुको नाममा केही छैन कि डेली जस्तै हावा छ त आज त। भोलि आउँछ भन्छ न, भोलि खै देखा जाए, देखा जाएगा। अहिले स्कुलबाट मेसेज गरेको सबैलाई, भोलि स्कुल लाग्छ नानी बाबुहरू, स्कुल चाहिँ छुट्टी हो नसोच, स्कुल आऊ रे हुन्छ नि दादाहरू। हाम्रो नि त्यो मेरो नि काम भोलि छुट्टी नै छ, अभियसली त्यतिकै आयो आयो भने नि के छ र, यसो सुतेर जाइदिन्छु म टाइफुमा घुम्नलाई, यसो निस्किदिन्छु। हो साइकल यी नै, यसलाई चाहिँ लामो बनाउन सकिन्न र, ऊ सकिन्छ नि त, यसलाई लामो बनाउन, लामो छोटो बनाउन सकिन्छ। बबालको साइकल छ, जसको बबाल छ। अनि मेरो साइकल चाहिँ यहाँ छ नि, यहाँनिर छ। टाइफुको नाममा लुट मचाएर राखेको छ यार। टाइफु आउँछ, टाइफु आउँछ भने कति एक्साइटेड थिएँ म यार, कति सोचिरहेको थिएँ कस्तो हुन्छ के हुन्छ कस्तो हुन्छ, यस्तो भिडियो बनाउँछु उस्तो भिडियो बनाउँछु भनेर। टाइफुको नाममा यो कहाँको सस्तो टाइफु ल्याइदिएर राखेको छ यार। यो त टाइफुको खानदानमै पर्दैन यार तिमीहरू त। यस्तो हावा त, यस्तो हावा त मैले साइकल फास्ट भए भने त्यतिकै हावा चल्छ त। त्यस्तो टाइफु भनेको छ यार। हेप्नु मान्छेलाई हेप्नु पनि एउटा सीमा हुन्छ यार। कस्तो हेपेको म कति खुस थिएँ होइन टाइफु आउँछ भनेर, तुफान आउँछ भनेर यार। हेर्दाखेरि यहाँ तुफान त खै कहाँ हो कहाँ हो, एउटा हावाहुरी नै छैन, हावा जस्तो पनि लाग्दैन मलाई त्यो। म सोचिरहेको थिएँ कि साइकल चलाएर आउन सक्छु कि सक्दैन कामबाट सोचिरहेको छु। यहाँ त साइकल उडाए नि भयो, जे गरे नि भयो। छ्या, मन दुखायो यार यो टाइफुले, तिमीले मन दुखायो यार टाइफु मित्र यार। छ्या, तिम्रो आश धेरै थियो कि मैले तिम्रो धेरै आश राखेको थिएँ, तिमीले के गर्न सकेनौ यार। यत्रो मिहिनेत गरेपछि अनि हुन्छ कि हिँड्नु त गाइस, यत्रो के भन्छन् दाइगाकुमा छिर्नलाई, जापानको युनिभर्सिटीमा छिर्नलाई यसले लास्टै कडा मिहिनेत गरिरहेको छ मोहनले। यहाँ यत्रो पेपरहरू छ, 4-5 पानाको, 200-300 खान्जी छ, खान्जी लेखिरहेको छ। अनि यो कुन कुन ग्रामर कस्तो ग्रामर हो, एन टूको ग्रामर पढिरहेको छ उसले अहिले। एन फोर पढ्ने मान्छेले एन टूको ग्रामर पढेर यतिको मिहिनेत गरेको कि गाइस तपाईँहरू पनि। मलाई त चाहिँदैन होला, म चाहिँ खाइको पढ्ने मान्छे। ऊ कुरुमा पर्छ अरे। ठिक छ, कस्तो भइरहेछ तिमीलाई मिहिनेत गर्दाखेरि, कस्तो फिल भइरहेछ भन त एकछिन। तिमीलाई मैले डिस्टर्ब गरेकोमा सरी, ल भन त।
खान्जी चाहिँ प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ। खान्जी धेरै छ यहाँ, यत्रो पेपर।
फ्युचरको लागि गरिरहेको छैन तिमीले? फ्युचरमा के होला जस्तो लागिरहेछ तिमीलाई?
गर्नु पऱ्यो नि त। खै फ्युचर त सिधै
भन न, भन, तिमीलाई के लागिरहेछ?
हेरौँ कस्तो हुन्छ अब।
यो कतिको एन टूको होइन यो खान्जी, यो ग्रामरहरू?
खान्जीहरू त धेरै माथि
अनि यो खान्जी त एन वानसम्मको हो, तर यो ग्रामर चाहिँ एन टूसम्मको। ठिक छ यार, तिमी जत्रो गर्नुपर्छ यार। म हेर, म अहिले एन फोरमा पढिरहेको छु, एन फोरको पनि पढ्दैन पढ्दैन यार, के आउँदैन, ढुवास कि म। कुन दिन कुन दिन नेपाल फर्काउँछ यो स्कुलले मलाई। यस्तै मिहिनेत गर कि तपाईँहरू जापान यदि विदेशको आउनुहुन्छ भने पढाइको लागि यस्तो मिहिनेत गर्नुपर्छ। अहिले चाहिँ हल्का सा के अरे छोराछोरीहरू आएको छ, मलाई यस्तो उस्तो यहाँनिर वहाँनिर ढलाउँदैछन् तिनीहरू, तर केही गर्न सक्दैन कि म यस्तो ज्ञान भएको मान्छेलाई कतै हल्लाउन सक्दिनँ। कसको कपडाहरू त यतै छ, खै मेरो त छ छैन, हेरौँ त। बाइचान्स मेरो भयो भने फेरि भोलिको दिनमा मिल्छ कि मिल्दैन। यो चाहिँ हो जस्तो छ, तर होइन होइन होइन, यो पनि होइन, कसको कसको। अनि यो चाहिँ होइन, यो पनि होइन, यो पनि होइन, होइन। अरू यो सायद हो कि होइन, होइन होइन, मेरो नयाँ छ यस्तो होइन। अरू मनोजको पनि हेर्नु पऱ्यो, यो पनि होइन, यो पनि होइन, होइन। गाइस, हाम्रो त छैन, अरूको खै कसको यो खासै त छैन, तर थोरै थोरै छ, चार पाँचवटा कसको हो तर थाहा भएन। खत्रै आउँछ भन्ने जस्तो लाग्यो मलाई, खत्रै त आएको छैन, खत्रै त अघि एकछिन आएको थियो अरे, अहिले चाहिँ केही छैन। एकछिन आउनु न यार, कस्तो मजा आउँथ्यो होला आएपछि। म वेटिङमा छु कि छिटो आऊ कि बाबु तिमी। सबै सिनियरहरूमा जहाँ जहाँनिर वाइफाई साइफाई नेटवर्क भन्छ त्यहाँनिर सबैमा यो इमर्जेन्सी अलर्टको अलार्म बजिरहेको थियो सबैमा। जस्तै म चाहिँ केएफसीमा काम गर्थेँ भने केएफसीभित्र एउटा वाइफाईसँग जोडिएको एउटा मोनिटर हुन्छ, त्यो मोनिटरमा पनि यस्तो बजेको, म त के भयो के भयो भन्दै थिएँ, मलाई त यस्तो अलार्म त्यो बज्यो होइन, इमर्जेन्सी अलर्ट बज्यो, टिर टिर। अब मोबाइलमा त बजेको थियो, मोबाइलमा सबैको मोबाइलमा यदि जो जापानमा छ उसको मोबाइल यदि इन्टरनेटसँग कनेक्टेड छ भने त्यसमा आउँछ, अभियसली आउँछ। अनि त्यसमा आउँछ अब जुनसुकै होस्, जेसुकै जस्तो भयो भने अब के हुनेवाला छ भने यस्तो हुनसक्छ, त्यही भएर यो सचेत हुनुहोला भनेर, जस्तै भूकम्प आउनेवाला छ भने भूकम्प आउन सक्छ, सचेत हुनुहोला। टाइफुन आउँछ भने टाइफुन आउन सक्छ, सचेत हुनुहोला। अरू सुनामी, यो क्षेत्रमा सुनामी आउन सक्छ, त्यही भएर सचेत हुनुहोला। अनि ठाउँमा पनि भन्छ कुन कुन ठाउँमा आउन सक्छ, के कस्तो भनेर सबै भनेको हुन्छ। जे होस् जापान टेक्नोलोजीको जमानामा धेरै अगाडि नै छ। अब तपाईँलाई सबैलाई थाहा नै छ त्यो कुरा, त्यो मैले भन्नुपर्ने के छ भन्नु त। तर ठुलो लाग्नुपर्ने कि यो हावाले चाहिँ यति सानोले त भएन, सुहाएन यार, यस्तो टाइफु साइफु भनेर अब यति सानो फुइँ फाइँ गरेर सुहाएन यार। अब चाहिँ यसो एकछिन हावा उडाउने पुरा सबै कुरा उडाउने जस्तो आएपछि त मजा आउँथ्यो, आउँदै आउँदैन। अब चाहिँ म चाहिँ रुममा जाउँ, भिडियो एडिट गरौँ। आजको भिडियो हेरिदिनुमा सबैलाई धन्यवाद। आजको भिडियो यहाँनिर समाप्त हुन्छ, नरिसाउनु होला, आजको भिडियो केही खासै स्पेसल भएन। Guys, see you in next vlog. Good night, guys.